Brought to you by
Guest Bank, power to succeed.
मात्र लक्ष्मी स्टिलले बन्नेछ सुरक्षित निर्माण।
जिन्दगी रमाउँछ, फ्रुट पावरले जिताउँछ।
Broadlink, connect your way to freedom.
Dabur Special Jasmine Hair Oil, make हरेक दिन स्पेशल।
नमस्कार। सूचना प्रस्तुतिका लागि मात्रै होइन, सामाजिक उत्तरदायित्वका लागि पनि प्राइम स्टोरीमा तपाईलाई स्वागत छ। म प्रकाश चन्द्र दाहाल। दर्शकहरू, कुन देश यस्तो हुन सक्ला जहाँ ढुङ्गा र झारहरू बेचेर धन कमाउन सकिन्छ? कुन देश यस्तो हुन सक्ला जहाँ दृश्यावलोकन गरेरै वार्षिक अरबौं रुपैयाँ आम्दानी गर्न सकिएला? यसको सटिक जवाफ नेपाल नै हो। हो, नेपाल बनै बनले धनी कैयन झारहरू यस्ता छन् जुन बेचेर हामी आर्थिक सम्पन्न बन्न सक्छौं। हामीसँग यस्ता ढुङ्गाहरू छन् जसको मूल्य तोला तोलामा हिसाब गर्न सकिन्छ, तर हामीले ती झारहरूको सही सदुपयोग गर्न सकिरहेका छैनौं। सदुपयोग गर्न नसक्नु, चट्टान फोरेर सहज रूपमा निकाल्न सकिने त्यस्ता ढुङ्गाहरू हामीलाई कुनै मतलब छैन। तसर्थ हामीसँग सम्पत्ति छ, तर त्यसलाई सदुपयोग गर्न जानिरहेका छैनौं र जानेर पनि सकिरहेका छैनौं। हो, राजधानी काठमाडौँसँग सीमा जोडिएको धादिङ जिल्ला जहाँका झार र ढुङ्गाहरू बहुमूल्यमा बिक्न सक्छन्। विशेषतः उत्तरी भेगमा पाइने रुबी, क्वार्ट्ज, क्रिस्टल, नीलम, पन्ना जस्ता बहुमूल्य पत्थर र यार्सा गुम्बादेखि जटामसी, निर्मसी, 5 औँलेसम्मका जडीबुटीहरू त्यही पाउन सकिन्छ। धादिङ जिल्लामा रहेका खास खास जडीबुटी र बहुमूल्य पत्थरहरू के के हुन् र त्यो कहाँ कहाँ पाइन्छ, यो हेर्नुहोस्।
भौगोलिक विविधता र प्राकृतिक सुन्दरताका कारण नेपालको पहिचान विश्व मानचित्रमा फरक छ। वार्षिक लाखौं पर्यटक त्यही सुन्दरता हेर्न हजारौं खर्च गरेर नेपाल आउने गर्छन्। नेपालको हिमाल, पहाड र तराई सबै क्षेत्रको आआफ्नै विशेषता पनि छ। यी क्षेत्रहरू सुन्दरतामा मात्रै सीमित भने छैनन्, बहुमूल्य पर्ने जडीबुटीहरू पाइने स्थानको रूपमा पनि त्यत्तिकै परिचित छ। यार्सा गुम्बा, 5 औँले, जटामसी, निर्मसी जस्ता जडीबुटीहरूको जंगल हाम्रै नेपालमा छ। यसका साथ भएर पनि नदेखेको अर्को सम्पत्ति हो पत्थरहरू। पत्थर एक प्रकारको ढुङ्गा हो जुन जमिन मुनिबाट निकालिन्छ। त्यही ढुङ्गाको मूल तोला तोलामा हिसाब गरिन्छ। हो, सन्दर्भ धादिङ जिल्लामा रहेका विभिन्न खालका पत्थर खानीहरूको। राजधानी काठमाडौँसँग सिमाना जोडिएको धादिङ जिल्लामा बहुमूल्य पत्थरहरूको खानी छन् भन्दा धेरैलाई अचम्म पनि लाग्न सक्छ। कसैले त यति नजिक यति बहुमूल्य पत्थरहरूको भण्डार छ भन्दा विश्वास गर्न पनि सक्दैनन्, तर वास्तविकता त्यस्तै हो। धादिङ जिल्ला राजधानीसँग सिमाना जोडिएको जिल्ला थानकोटबाट ओर्लिएपछि धादिङ जिल्ला प्रवेश गर्न सकिन्छ। तर धादिङ जिल्लाको भूभाग चीनको सिमानादेखि महाभारतको चुरे पहाडसम्म जोडिएको एक मात्रै जिल्ला पनि हो। सम्पन्नको हिसाबले पनि अगाडि छ, दुर्गमताको हिसाबले पनि अगाडि नै छ यो जिल्ला। हामी कुरा गर्दैछौं दुर्गम भेगको रूपमा चिनिएको उत्तरी क्षेत्रको। सडक यात्राले छुन सकेको छैन धादिङ जिल्लाका लापा, तिप्लिङ, सेर्तुङ, बोराङ, झारलाङ लगायतका गाविसहरूलाई। सडक यात्रा गरेर पनि केही दिनको यात्रा गर्नुपर्छ ती क्षेत्रहरूमा पुग्न। हो, त्यही क्षेत्रमा पाउन सकिन्छ बहुमूल्य जडीबुटी र पत्थरहरू।
कोरन्डम भन्छ। यो कोरन्डम चाहिँ तपाईँको लाभा गाविसको माथि छुमर भन्ने ठाउँमा, एक ठाउँमा छुमर भन्ने ठाउँ छ, त्यहाँ तपाईँको त्यही 20-25 वर्षदेखि पहिले नै पाएको हो है। त्यहाँ चाहिँ गाउँलेहरूले धेरै थोरै चाहिँ उत्खनन पनि गरिसकेको छ, तर त्यति चाहिँ क्वालिटीको चाहिँ पाइएन। त्यो कोरन्डम चाहिँ तपाईँको अब एउटै पिसमा, एउटै चाहिँ बोडीमा त्यहाँ चाहिँ तपाईँ निलम जस्तो पनि हुन्छ। जस्तो निलम भन्नाले सफेद हैन, निलो आकारको पनि त्यही एउटै पिसमा, अनि फेरि रुबी कलरको जस्तै त्यो पनि एउटै पिसमा चाहिँ नि अब मिक्स्ड चाहिँ नि आउँछ। स्थानीय गाविसको बासिन्दाहरूले चाहिँ फेला परेको त 20-25 वर्ष भइसक्यो।
विशेषतः धादिङ जिल्लाको लापा गाविस पत्थर खानीको लागि प्रख्यात छ भने तिप्लिङ र सेर्तुङ गाविस जडीबुटीको लागि प्रख्यात छ। यस क्षेत्रमा पाइने मुख्य पत्थरहरूमा क्वार्च, क्रिस्टल, नीलम, पन्ना लगायतका हुन्। ठूला ठूला चट्टानहरूको ओडारभित्र पाइने यी पत्थरहरूलाई बहुमूल्य पत्थरको रूपमा चिनिँदै आएको छ।
अनि फेरि जुन त्यही क्रिस्टललाई टुटफुट छ भने ड्यामेज पिसहरू चाहिँ तपाईँको जस्तो मेरै यस्तै बनाउने मालाहरू बनाउने, के अरे बल्सहरू बनाउने, अनि विभिन्न मूर्तिहरू चाहिँ अब बुद्धको मूर्तिहरू अहिले चाहिँ ठमेलको मार्केटहरूमा चाहिँ पसलहरू भेटिन्छ, त्यस्तै चिजहरू चाहिँ नि बनाउँछ। अनि तपाईँको कोरन्डम या रुबी चाहिँ तपाईँको हाम्रो चाहिँ नि ज्वेलरीमा, औँठीमा हैन, नेक्लेसहरूमा के केमा चाहिँ नि प्रयोग गर्छ त्यो चाहिँ। त्यो त खास चाहिँ नि यो जेम्स स्टोनै हो, जेम्स सम्बन्धी यो चाहिँ नि ज्वेलरीमा प्रयोग गर्छ।
यस्ता पत्थरहरू पाउनको लागि त्यस भेगमा खासै गाह्रो पनि छैन। यी पत्थरहरू चट्टान फोरेर वा जमिन मुनि रहेका ढुङ्गाहरूको कापमा पाइने हुनाले स्थानीयहरूले कुटो कोदालो वा खन्ती र घनहरू प्रयोग गरेर निकालिरहेका छन्। केही ठाउँमा त पहिरो गएका कारण त्यस्ता पत्थरहरू बाहिरै भेटिन्छन्, तर सबै ठाउँमा त्यस्तै सजिलो भने छैनन्। राम्रा खालका पत्थरहरू निकाल्नको लागि त्यत्तिकै जटिल पनि छ। ठूला ठूला चट्टानहरू फोर्नुपर्ने र त्यसको लागि उचित प्रविधि नहुँदा ती पत्थरहरू स्थानीयले निकाल्न सकिरहेका छैनन्। यही क्षेत्रमा तोला तोलामा हिसाब हुने रुबी पनि पाइन्छन्, तर अहिलेसम्म कसैले खोज्न सकेका छैनन्।
नेपालमा भएका यस्ता बहुमूल्य जडीबुटी खानीदेखि लिएर यस्ता वस्तुहरूलाई पहिचान गर्नुपर्छ, त्यसलाई प्रोटेक्सन पनि गर्नुपर्छ र राज्यले त्यसलाई चाहिँ एउटा सिस्टममा राखेर यसलाई चाहिँ लिगलाइज गर्दै अनि राज्यको आम्दानीको स्रोतमा यसलाई बाँध्नुपर्छ, जसले गर्दाखेरि यो व्यावसायिक रूपमा राज्यको आम्दानीको स्रोतमा बाँधियोस्। यो अहिले के भइरहेछ भने यो इलिगल हो कि लिगल हो भन्ने एउटा क्वेसन मार्क पनि छ। यो बेचबिखन पनि भइरहेछ मार्केटमा गएर।
सरकारको स्वीकृति बिना यी पत्थरहरू निकाल्नु र बेचबिखन गर्नु गैर कानुनी काम हो। यस्तो काम कसैले गर्न पाउँदैनन्। यदि कसैले व्यापार गर्ने हो भने इजाजत पत्र लिनुपर्छ।
सरकारको उसमा चाहिँ बन्देजै हो यो, हैन, बन्देजै हो। तपाईँको बन्देज त हो, हाम्रो चाहिँ नियम बमोजिम बन्देज हो। सामान्य चाहिँ नि तपाईँको त्यो के अरे एउटा चाहिँ नि लाइसेन्स जस्तो एउटा प्रमाणपत्र चाहिँ नि दिएर चाहिँ नि बरु चाहिँ नि अब त्यहाँ चाहिँ उत्खनन गर्दाखेरि यति मिटर मात्रै भित्र जान पाउने हैन, यो जुन चाहिँ नि अब के त्यो सामान्य लाइसेन्सबाट प्रमाणपत्रबाट र फेरि यति चाहिँ क्वान्टिटी चाहिँ अब ल्याएर चाहिँ बेच बिखन चाहिँ गर्न पाउने, त्यो पनि अब के अरे खनि तथा भूगर्भ विभागमा चाहिँ के अरे ल्याब टेस्ट गरेर हैन त्यसरी चाहिँ बेचबिखन गर्ने चाहिँ सुविधा दियो भने तपाईँको हाम्रो युवा जनशक्तिलाई तपाईँको रोजगार पाउँथ्यो।
धादिङ जिल्लामा यस्ता पत्थरहरूको खोजीको लागि अहिलेसम्म एकजनाले मात्रै इजाजत पत्र लिएका छन्। लापा गाविसका यी गंगा बहादुर तामाङ जसले इजाजत पत्र लिएका छन् र उनले यस्ता पत्थरहरूको कारोबार गरिरहेका छन्। उनले त्यस क्षेत्रबाट ल्याएको पत्थरहरू काठमाडौँको ठमेल न्यू रोडमा रहेका व्यापारी तथा विदेशीहरूलाई बेच्ने गरेका छन्। उनी आफैले विदेशमा लगेर पनि यसको कारोबार गर्दै आएका छन् भने विभिन्न किसिमका प्रदर्शनीहरूमा उनले भाग पनि लिएका छन्।
मेरो सन्दर्भमा भन्दाखेरि त अब मेरो त सजिलै छ, मसित चाहिँ लाइसेन्स छ हैन। 64 सालदेखि तपाईँको मैले चाहिँ नि अब नेपाल सरकारको चाहिँ निकायबाट लाइसेन्स लिएर चाहिँ काम गरिरहेको छु।
अझै धेरै सम्भावना रहेर पनि त्यस क्षेत्रमा कसैले यस्ता बहुमूल्य पत्थरहरूको खोजी गर्न सकिरहेका छैनन्। स्थानीयवासी आफैमा सक्षम छैनन्। सरकारले चासो नै देखाउन सकेको छैन।
हो दर्शकहरू, धादिङ जिल्लाको उत्तरी भेगमा पाइन्छन् यस्ता बहुमूल्य जडीबुटी र पत्थरहरू। विशेषतः लापा, सेर्तुङ, तिप्लिङ, बोराङ लगायतका गाउँ विकास समितिहरूमा यस्ता बहुमूल्य पत्थरहरूको धेरै ठूलो खानी छ। गणेश हिमालको आधार शिविरतर्फ अझ बढी यस्ता पत्थरहरूको प्रचुर सम्भावना रहेको छ। तर न त राज्यले ती पत्थरहरू देख्न सकेको छ, न त ती पत्थरहरूको उत्खनन स्थानीयवासीहरूले नै गर्न सकेका छन् र कुनै फाइदा लिन सकिरहेका छन्। केही टाठाबाठामा मात्रै सीमित रहेको पत्थरहरूको व्यापार कसरी चलिरहेको छ, सन्दर्भ जोड्नेछौँ ब्रेकपछि।
Brought to you by
Guest Bank, power to succeed.
मात्र लक्ष्मी स्टिलले बन्नेछ सुरक्षित निर्माण।
जिन्दगी रमाउँछ, फ्रुट पावरले जिताउँछ।
Broadlink, connect your way to freedom.
Dabur Special Jasmine Hair Oil, make हरेक दिन स्पेशल।
ब्रेकपछि पुनः स्वागत छ। तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी धादिङ जिल्लामा रहेका बहुमूल्य पत्थर र जडीबुटीहरूमा केन्द्रित छौँ। दर्शकहरू, स्थानीयवासीहरूले धादिङ जिल्लाको उत्तरी भेगमा पाउने बहुमूल्य पत्थरहरूको न त उपयोगिताको बारेमा बुझेका छन्, न त उनीहरूलाई कसैले नै भनिदिएको छ। केही जाने बुझेकाहरू गाउँ पस्छन्, ढुङ्गाको मोलमा किन्छन् र करोडौं रुपियाँ असुल गर्छन्, तर सरकारले अझै चाल पाउन सकेको छैन। कसरी भइरहेको छ बहुमूल्य ढुङ्गाहरूको उत्खनन र कहाँ कहाँ गइरहेको छ कौडीको भाउमा, यो हेर्नुहोस्। Trekking Agencies Association of Nepal टानले धादिङ जिल्लाको उत्तरी भेगमा पर्यटन प्रवर्धन गर्नको लागि आयोजना गरेको एक भ्रमण कार्यक्रममा हिँड्दै गर्दा सेर्तुङ गाउँ विकास समिति स्थित हिन्दुङमा भेटिएका यी व्यक्ति उनी हुन् गणेश हिमाल आधार शिविर क्षेत्रबाट क्वार्ट्ज क्रिस्टल खोजी गरेर काठमाडौँ लाने तयारीमा रहेछन्। हामीले बाटैमा भेट्यौं। संयोग कस्तो, जो व्यक्तिलाई हामीले हिँड्दै गर्दा क्वार्ट्ज रुबीको बारेमा जिज्ञासा राखेका थियौं, तिनै व्यक्तिले बेचबिखनको लागि काठमाडौँ लैजाँदै रहेछन्। यो संयोगको एउटा अर्थ छ। त्यस क्षेत्रका हरेक व्यक्तिहरूसँग कि त यस्तै पत्थरहरू हुन्छन् कि त बहुमूल्य पर्ने जडीबुटी। उनीसँग बाटोमै उभिएर हामीले केही कुराकानी गरेका थियौं।
के को लागि प्रयोग गर्ने हो त्यो?
यो कोही अब विदेशीले लान्छ, यस्तै अब खोज्ने आउँछ मान्छेहरू, पैसा धेरै पाउँछ भन्छ। एउटा फलो आयो भने त्यस्तै हाला सुन्यौ, पैसा यति पाउने भने अब हामीले अलिअलि थोरै थोरै पाउँछ कहिले कहिले।
तपाईँहरूले चाहिँ कहाँ लगेर बेच्नुहुन्छ? यहीँ आउँछ कि बजारमा लानुहुन्छ कि कुन कता कता?
हामी बजारमा लान्छ, थम्मलतिर।
ए, कसरी बेच्नुहुन्छ तपाईँहरूले?
कोही अब तोलोको हिसाबले बेच्छ, यस्तै मोल गर्छ।
तोलाको कसरी बेच्छ?
अब तोलो राम्रोलाई त 1.5 2 लाख 3 लाख भन्छ।
कुन कुन ठाउँतिर पाइन्छ यतातिर?
माथि नेपेर भन्ने रुल भन्ने ठाउँमा पाउँछ, अर्को ठाउँमा छैन।
हो, स्थानीय यी व्यक्तिसँगको कुराकानीबाट धेरै कुरा प्रष्ट हुन्छ। महँगो पर्ने पत्थरको भाउ यिनीहरूलाई थाहा छैन। उनीहरूले दुःख गरेर खोज्छन्, काठमाडौँसम्म पुर्याउँछन्, तर खास मूल्य भने अरू कसैले लिइरहेका छन्। उनीहरूले यो सब बहुमूल्य पत्थरहरू कौडीको भाउमा बेचिरहेका छन्। यस्ता बहुमूल्य पत्थर पाउने सबै स्थानीयसम्म हामी पुग्न सकेनौं। अर्को एउटा खानी जहाँ हामी पुग्यौं, लापा गाउँ विकास समितिको म्याङ्गेन भन्ज्याङले चिनिने यस स्थानमा विशेषतः क्वार्ट्ज पाइन्छ।
यहाँ भनेको अब पुरानो धेरै वर्ष भन्दा 4-5 वर्ष अगाडि नै यहाँ खानिसकेको। यहाँ तलतिर देख्न सक्नुहुन्छ, यहाँतिर सबै यो सबै भिरहरू पहिला यो सबै पहिला भिर थियो, पछि खन्दा खन्दा ढुङ्गा त्यो क्रिस्टल क्वार्ट्ज भन्ने त्यो सेतो ढुङ्गा खोज्दा खोज्दा यस्तो भएको। यो ठाउँमा चाहिँ निलमहरू पाइन्छ। निलम भन्ने चाहिँ अब निलो निलो, अनि पन्ना भन्ने यो हरियो हरियो त्यस्तो ढुङ्गाहरू पाइन्छ यो एरियातिरै।
हो, यो ओडारबाट धेरैले क्वार्ट्ज निकालेर लगिसकेका छन्, तर कसले कति लग्यो भन्ने यकिन तथ्याङ्क कसैसँग छैन। जो पुग्न सक्यो, जसले बुद्धि लगाउन सक्यो, त्यसैले सरकारी सम्पत्तिको प्रयोग मज्जाले गर्यो। कतिले त यस्तैको व्यापार गरेर करोडौं रुपियाँ आम्दानी गरिसकेका छन्, तर सरकारले यस्तो बहुमूल्य माल पाएर पनि चाल पाउन भने सकेको छैन।
दर्शकवृन्द, यतिखेर हामी धादिङ जिल्ला स्थित यो लापा गाविसको म्याङ्गेन भन्ज्याङमा छौँ र यहाँ अवस्थित एउटा खानी हो। यो भित्र हामीले पन्ना, त्यसैगरी क्वार्ट्ज, निलम, रुबी जस्ता अत्यन्तै बहुमूल्य पत्थरहरू हामीले यही ठाउँमा पाउन सक्छौँ। तर सरकारले माल पाएको छ तर अझैसम्म चाल पाउन सकेको छैन। यो नेपाली उखान हो, तर यतिखेर यहाँ चाहिँ यो चरितार्थ भएको छ, किनकि त्यति बहुमूल्य वस्तुहरू, पत्थरहरू यो भित्र हुँदाहुँदै पनि सरकारले यसलाई वास्ता गर्न सकेको छैन, यसबाट फाइदा लिन सकेको छैन। तसर्थ यही भित्र कुहिराखेको छ, थन्किराखेको छ, हराइराखेका छन् ती बहुमूल्य पत्थरहरू।
यसरी सरकारी सम्पत्तिमाथि सीमित व्यक्तिहरूले रजाई गरिरहँदा सरकारले कुनै संयन्त्र बनाएर यसलाई व्यवस्थित बनाउने सोचसम्म बनाउन सकेको छैन। आफ्नै गाउँ ठाउँमा अथाह सम्पत्ति भएर पनि यहाँका स्थानीयले कुनै फाइदा लिन सकिरहेका छैनन्। उनीहरूलाई यी ढुङ्गा पत्थरहरूको महत्व नै थाहा छैन। स्थानीयवासीको आग्रह छ, हामीलाई ढुङ्गा चिनाइदेऊ, हाम्रो गाउँ हाम्रो ठाउँको विकास हामी आफै गर्छौं।
गर्न नसके अर्थमा त नसके भन्ने स्वीकार हो, तर हामीसँग आइडिया नै नभए चिजमा यसो गएर नङले हातले तपाईँको खोर्सेर हुने चिज त भएन। यसमा आधुनिक उपकरणहरू चाहिने, अलिक विज्ञहरू चाहिने, भिड देख्दैमा तपाईँको फोरेर चाहिँ रुबी निस्किने भन्ने कुरा नि भएन। यसो जङ्गलतिर गएदैमा तपाईँ गएर चाहिँ यसो खोज्दैमा तपाईँ जडीबुटी भेट्ने भन्ने भएन। त्यस कारण यसमा अलिकति प्रोफेसनल विज्ञहरूको अभाव हो। मैले अघि नै भने सरकारले चाहिँ तपाईँको अलिकति सही मात्रामा यसो लगानी पनि गर्नुपर्ने, विज्ञहरूले चाहिँ खोज तलास गर्यो भने यसो असम्भव भएन। त्यस कारण हाम्रो कमजोरी भागै हो, तर हामी तपाईँ यो क्षेत्रको चाहिँ अनुभवै होइन, यो सेक्टरको चाहिँ हामी यो डिभिजनमा परेन भने हामीले त्यसमा अनुसन्धान गर्ने कुरै रहेन। त्यस कारणले गर्दाखेरि हाम्रो कमजोरी भन्दा सरकारले यसो सरकारी निकायले चाहिँ यसमा सहयोग गरिदियो भने सबै कुरा हुन्छ, राम्रो हुन्छ, सरकारले राम्रो हुन्छ, स्थानीयवासीलाई राम्रो हुन्छ भन्ने हाम्रो चाहना।
हो, आफ्नै गाउँमा रहेको बहुमूल्य वस्तुहरू विदेशसम्म पुग्दा यी स्थानीयवासीहरूलाई थाहै छैन, केवल ढुङ्गा भनेर बेचिरहेका छन् टाठा बाछाहरूले। यो क्षेत्र त्यस्तो क्षेत्र हो जहाँ हिँड्दै गर्दा पनि धेरै जडीबुटीहरू पाउन सकिन्छ। यस्ता खानीहरू धेरै भेटिन्छन्।
ठ्याक्कै बाटोमा हिँड्दै गर्दाखेरि चाहिँ अब नेपालमा चर्चित यासा गुम्बादेखि पाँचौँले जटामासी, मलाई कैयौँ त नामै आउँदैन, कैयौँ त मलाई पनि नाम आउँदैन। त्यो चाहिँ हामीले चलन चल्तीमा एकदम बढी चर्चित के अरे जडीबुटीहरू हुन्। त्यसपछि गएर अब यो ढुङ्गाको हिसाबले चाहिँ क्वार्च भन्दो रहेछ, त्यो मैले चाहिँ क्रिस्टल भन्ने बुझेको थिएँ, त्यो इङ्ग्लिस नाम हो सायद। अनि रुबी हामीले ठ्याक्कै चाहिँ देखेनौँ, तर रुबी चाहिँ अन्य साथीहरूले चाहिँ जुन खानीबाट निकाल्नु भएको हामीले क्यामेरामा पनि देख्यौँ, बाटोमा पनि देखेनौँ, तर त्यो अलिक बहुमूल्य भएर पनि त्यो जहाँ पाए त्यही नपाउने होला, तर क्वार्च चाहिँ हामीले जतासुकै देख्यौँ।
यसरी अथाह सम्पत्ति बेवारिसे जस्तै जतासुकै पाइन्छ, तर स्थानीयवासीले भने त्यसको फाइदा लिन नपाएपछि त्यस क्षेत्रलाई संरक्षित क्षेत्रको रूपमा विकास गर्नुपर्छ र त्यसको फाइदा कि त स्थानीयले नै लिनुपर्छ, होइन भने राज्यले लिनुपर्छ भनेर धादिङ जिल्लाका केही जाने बुझेका व्यक्तिहरू लागि परेका छन्। सरकारले यस क्षेत्रलाई संरक्षित क्षेत्रको रूपमा विकास गर्न सक्यो भने यस्ता बहुमूल्य ढुङ्गाहरूको अवैध कारोबार त रोकिन्छ नै, यहाँ भएका जंगली जनावर, विभिन्न जडीबुटी तथा चराचुरुङ्गीहरूको पनि संरक्षण हुनेछ। स्थानीयवासीलाई यति धेरै सम्पत्ति भएर पनि उनीहरूलाई मतलब छैन। उनीहरूले न त जडीबुटीको उपयोगिता र त्यसको फाइदाको बारेमा बुझ्न सकेका छन्, न त रुबी, क्वार्च जस्ता पत्थरहरूको बारेमा नै। त्यसैले दुःख गरेर यी पत्थर र जडीबुटीहरू संकलन गर्छन् र कौडीको भाउमा बेच्छन्। आखिर किन सरकारले आफ्नो सम्पत्तिको कुनै मतलब राख्दैन र केही व्यक्तिहरूले गरिरहेको ब्रह्मलुट किन टुलु टुलु हेरेर बसिरहन्छ यो देशको सरकार? हामी ब्रेकपछि आउँछौँ।
Brought to you by
Guest Bank, power to succeed.
मात्र लक्ष्मी स्टिलले बन्नेछ सुरक्षित निर्माण।
जिन्दगी रमाउँछ, फ्रुट पावरले जिताउँछ।
Broadlink, connect your way to freedom.
Dabur Special Jasmine Hair Oil, make हरेक दिन स्पेशल।
ब्रेकपछि पुनः स्वागत छ दर्शकहरू। सरकारले धादिङ जिल्लामा मात्रै होइन धेरै स्थानमा यस्ता पत्थरहरूको खानी रहेको बताएको छ। उसलाई थाहा छ यसको सही प्रयोग गर्न सकियो भने देशले ठूलो फाइदा लिन सक्छ। सोही कारण पनि होला नेपाल सरकार अन्तर्गतको एउटा निकाय खानी तथा भूगर्भ विभागले केही स्थानमा त्यस्ता वस्तुहरूको खोजी गर्यो, तर सरकारी काम न हो, माल पाएर पनि ऊ चुपचाप बसेको छ। अझ भन्दैछ लगानी गर्नुपर्छ, निकै गाह्रो छ।
नेपालका विभिन्न ठाउँमा खनिज पदार्थहरू छन्, तर ती खनिजहरूको सही सदुपयोग गर्न नसक्दा बेवारिसे जस्तै बनिरहेका छन्। धादिङको उत्तरी क्षेत्रमा रहेका केही गाविसहरूमा पनि त्यस्ता विभिन्न खनिज पदार्थहरू पाइन्छन्। नेपाल भूगर्भ तथा खनिज विभागको तथ्याङ्क अनुसार धादिङमा क्वार्च, क्रिस्टल, रुबी, पन्ना लगायतका बहुमूल्य वस्तुहरू पाइने अनुमान गरिएको छ। त्यही अनुसार सरकारले 30 वर्ष पहिले नै ती स्थानहरूमा उत्खननको प्रयास गरेको थियो, तर त्यसले पूर्णता भने पाउन सकेन। नेपालको धादिङमा मात्र होइन, ताप्लेजुङ, जाजरकोट, अर्घाखाँची लगायतका हिमालसँग जोडिएका जिल्लाहरूमा पनि यस्ता खानीहरू रहेको भूगर्भ विभागको भनाइ छ। उनीहरूले ती क्षेत्रहरूमा पनि केही अनुसन्धान गरेका पनि थिए, तर त्यसले पूर्णता पाउन भने सकेन, जसले ती खनिजहरू अहिले अलपत्र परिरहेका छन्। नेपालमा रहेका त्यस्ता खानीहरू उत्खनन गर्नको लागि स्थानीय लगानी आवश्यक पर्ने र त्यसको लागि योजना बनाउनु पर्ने भूगर्भ विभागको भनाइ छ।
अब हाम्रो यो जति पनि क्रिस्टल क्वार्ज हो या सेमी प्रेसियस स्टोन हो, प्रेसियस स्टोन हो, गभर्मेन्ट लेभलमा त्यसको अध्ययन अनुसन्धान प्रारम्भिक धेरै पहिले अध्ययन अनुसन्धान भएको छ, तर इकोनोमिकली भाइबल हुँदैन गभर्मेन्ट लेभलमा। र लोकल लेभलमा लोकल लगानीकर्ताहरूले सानो आफ्नो लगानी गरेर सानो पिस उत्खनन गरेर मार्केट ट्राई गरेर उनीहरूले आफ्नो व्यापार चलाउन सक्छ।
तर नेपाल सरकारले निकै पहिले सुरुवात गरेको उत्खनन प्रक्रिया यति बेला रोकिएको छ। त्यसो त नेपाल सरकारले आफैले लगानी गरेर उत्खनन गर्न पनि आर्थिक हिसाबले असम्भव जस्तै छ, तर अन्य मुलुकलाई त्यसको लागि आग्रह गरेर पनि त्यसबाट मुलुकले फाइदा लिन सक्छ। तर त्यसो गर्न पनि आर्थिक हिसाबले सम्भव नभएको विभागको भनाइ छ।
जुनसुकै कन्ट्रीमा जुनसुकै रिसोर्सेसलाई युटिलाइज गर्नलाई इकोनोमिकल भाइबल हुन्छ कि हुँदैन गभर्मेन्ट लेभलमा। सानो स्तरमा यहाँ इकोनोमिकल भाइबल हुन्छ, थोरै लगानीमा गभर्मेन्टको हिसाबले जाँदाखेरि तपाईँको लगानी बृहत चाहिन्छ, एरिया बृहत चाहियो, किनकि लगानी चाहियो र मार्केटको पनि बृहत चाहियो। र अहिलेसम्म यो क्रिस्टल क्वार्ट्जमा हामीले हेर्दाखेरि जेनरली युज भइरहेको अहिले डेकोरेटिभ हो।
हो, धादिङमा रहेका विभिन्न प्रकारका खनिजहरू उत्खनन गर्न नसकेर ती खानीहरू अलपत्र परिरहेका छन्। तर केही व्यक्तिहरूले भने त्यसको व्यापार गरेर करोडौं रुपैयाँ कमाइरहेका छन्। सरकारले योजना बनाएर देशमा रहेका यस्ता सबै खानीहरूको खोजी गरेर त्यसको उत्खननमा जोड दिन सक्ने हो भने त्यसले मुलुकको आर्थिक विकासको लागि ठूलो सहयोग गर्ने थियो।
हामी त स्थानीय बासिन्दाहरूले त्यसलाई संरक्षण गर्नुपर्छ, खोज गर्नुपर्छ, त्यसलाई चाहिँ अनुसन्धान गर्नुपर्छ, त्यसलाई चाहिँ मार्केटसम्म पुर्याउनुपर्छ भन्ने हाम्रो माग मात्र हो। त्यस कारणले गर्दाखेरि सरकारी निकाय चाहिँ जोडतोडका साथ लाग्नु पर्यो। स्थानीय निकायले के सहयोग गर्नु पर्यो बरु त्यो कुरा हामीलाई भन्नुहोस्, उहाँहरूलाई चाहिँ के सहयोग गर्नुपर्छ हामी गर्न तयार छौँ। त्यस कारणले सरकारी निकायको चाहिँ एउटा चाहिँ चोखो नजर हुनु पर्यो।
तर प्रकृतिले दिएको वस्तुलाई समेत प्रयोगमा ल्याउन नसक्दा नेपालले आर्थिक क्षेत्रमा प्रगति गर्न सकेको छैन। नेपालमा रहेका विभिन्न खानीमध्ये चुनढुङ्गा अहिले चालु अवस्थामा छ। विभिन्न जिल्लामा पाइने चुनढुङ्गाको सदुपयोग पनि राम्रोसँग हुन सकिरहेको छैन। यदि त्यसलाई मात्रै सही सदुपयोग गर्न सक्यो भने मुलुकले आर्थिक विकास गर्न सक्थ्यो। रोजगारीको लागि वार्षिक हजारौं युवा युवतीहरू विदेशी रहेका छन्, तर त्यस्ता खानी र उद्योगहरू सञ्चालन गर्न भने सरकारले चासो देखाउन सकेको छैन। यदि यही धादिङका विभिन्न क्षेत्रको अझै सूक्ष्म अध्ययन गर्ने हो र सरकारवाला निकायले चासो देखाउने हो भने पनि समग्र देशको विकासमा ठूलो योगदान पुग्ने थियो। धादिङ जिल्लाको सोही भेगमा रहेको मेटल कम्पनीको यो हालतले निराश बनाइरहेको स्थानीयवासीहरूलाई यस्ता बहुमूल्य पत्थर पाएर पनि सही सदुपयोग गर्न नसक्दा दुखी बनाएको छ।
अथाह सम्पत्तिको खानी छ धादिङ जिल्लामा, तर के गर्ने, सबै आँखा चिम्लिएर बसिदिएपछि कसको के नै लाग्दो रहेछ र। स्थानीयवासी जसले चासो राख्नुपर्ने हो उनैलाई पत्थरको बारेमा सामान्य ज्ञान छैन। जसलाई आफ्नो सम्पत्तिको माया लाग्नुपर्ने हो ऊ केवल जागिर पकाउनको लागि सिंहदरबार र प्रशासनिक निकायमा मात्रै सीमित छ। बहुमूल्य जडीबुटी र पत्थरहरूको सही सदुपयोग गर्ने हो भने त्यस क्षेत्रका हजारौं व्यक्तिहरूले प्रत्यक्ष रूपमा रोजगारी पाउनेछन्। जिल्लाको मात्रै होइन, देशकै विकासमा ठूलो टेवा पुग्नेछ।
आफ्नै क्षेत्रको विकासको लागि त जिल्ला विकास समिति धादिङले पनि चासो देखाउनु पर्ने हो, तर उसलाई थाहा छैन कहाँ के पाइन्छ भनेर। अनि कसरी हुन्छ गाउँको विकास र देशको समृद्धि? दुवै कारागारमा मृत्युदण्डको सजाय सुनाइएका दार्चुलाका अमर बहादुर बमलाई बचाउने हाम्रो अभियान अझै जारी छ। तपाई पनि यो अभियानमा सहभागी बन्न चाहनुहुन्छ भने किस्ट बैंकको खाता नम्बर 05033 सीएमा आफ्नो सहयोग रकम जम्मा गर्न सक्नुहुनेछ। तपाईले गर्नुभएको सहयोग हामी अमरको मुद्दा पुनरावेदनका लागि लगानी गर्नेछौँ। एउटा निर्दोष नेपाली नागरिकलाई बचाउने हामी सबैको साझा कर्तव्य हो। सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहन्छौँ। प्राइम स्टोरी सम्बन्धी तपाईँका कुनै पनि प्रतिक्रिया भए primestory@himalayatv.com मा इमेल गर्न सक्नुहुनेछ। आजलाई प्राइम स्टोरीबाट बिदा हुन्छौँ। नमस्ते।
Brought to you by
Guest Bank, power to succeed.
मात्र लक्ष्मी स्टिलले बन्नेछ सुरक्षित निर्माण।
जिन्दगी रमाउँछ, फ्रुट पावरले जिताउँछ।
Broadlink, connect your way to freedom.
Dabur Special Jasmine Hair Oil, make हरेक दिन स्पेशल।